यहाँ उपस्थित आदिवासी प्रतिष्ठानका सह अध्यक्ष, उपाध्यक्ष, सचिव लगायत पदाधिकारी साथीहरू, सम्पूर्ण सदस्य साथीहरू, आमन्त्रित अतिथिगण र सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, आज आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सञ्चालक परिषदको 25औं बैठकमा हामी छौँ र यस बैठकको उद्घाटन भएको छ। एजेन्डाहरू धेरै छैनन्। बैठक बस्न विलम्ब भएको हो। कम्तीमा पनि वर्षमा दुईपल्ट बैठक बस्नुपर्छ, नत्र त्यो त संस्था बिर्से जस्तो बिर्से जस्तो हुन्छ। त्यसर्थ कम्तीमा दुईपल्ट, नत्र त्योभन्दा अलिकति बढी बस्ने र समसामयिक विषयहरूमा छलफल गर्ने, समस्याका बारेमा छलफल गर्ने र तिनको समाधान के गर्ने भन्ने सन्दर्भमा छलफल गर्ने र सरकार समक्ष प्रतिष्ठानको तर्फबाट निर्णयका लागि, निर्णय कार्यान्वयनका लागि गरिनुपर्ने सिफारिसहरू समयमा गरिने र समस्याको वास्तवमा समाधान गर्दै जाने कामका लागि बैठकहरूको आवश्यकता हुन्छ। प्रतिष्ठानले राम्रै गरेको छ यसपल्ट, के भने आगामी आर्थिक वर्षका लागि आफ्नो वार्षिक नीति, कार्यक्रम र बजेट आर्थिक वर्ष समाप्त हुनभन्दा अगाडि अर्को आर्थिक वर्षका लागि तयारी गरेर पारित गर्ने प्रस्ताव लिएर आएको छ। कतिपय संस्थाहरूमा के देखिन्छ भने समयमा बैठक नबस्ने र त्यसमा बजेट पारित नभएको बजेट खुरुखुरु खर्च गर्दै जाने, पछि बेरुजु हुने त्यो प्रवृत्ति देखिन्छ। यो संस्थामा त्यस प्रकृतिको प्रवृत्ति छैन र यसले यसपल्ट पनि त्यसलाई कायम राखेको छ। समयभित्र बजेट पेश गर्ने, पास गर्ने र पारित बजेटबाट आफू सञ्चालित हुने, पारित नीति कार्यक्रमहरूबाट सञ्चालित हुने, पारित योजनाहरू कार्यान्वयन गर्न अग्रसर हुने तरिका अवलम्बन गरेको छ, जो सराहनीय छ। म यसको प्रशंसा गर्न चाहन्छु। साथीहरू उत्साहका साथ बैठकमा आउनुभएको छ। म बैठकमा आउन मज्जैले ढिला भयो, अलिअलि ढिला होइन कि नराम्रैसँग ढिला भयो। यस्तो हुनै नहुने हो, तर अब भइदियो। म क्षमा प्रार्थी छु। बैठकमा अर्को बैठकमा फेरि अध्यक्ष नै ढिलो आउनुहुन्छ, एकछिन ढिलो गए पनि हुन्छ नभन्नु होला, म टाइममा आउँछु अनि फेरि बैठक सुरु भइहाल्छ, आइपुग्दा सिद्धिएको होला फेरि। त्यसो भएर यसलाई कुनै दृष्टान्त नबनाऊ। बैठक समयमा सुरु गर्नुपर्छ र समयमा अन्त्य गर्नुपर्छ। आज अरू कारणले होइन, मेरै कारणले बैठक समयमा सुरु हुनुपर्ने, समयमा अन्त्य हुनुपर्ने त्यो कुरामा गडबडी पैदा भयो मेरै कारणले। यस्तो नहुनु पर्थ्यो। म सबै साथीहरूलाई समयमै र उत्साहपूर्ण ढङ्गको उपस्थितिका लागि हार्दिक स्वागत गर्न चाहन्छु। सबै साथीहरूलाई धेरै धेरै स्वागत छ बैठकमा। र साथीहरूले छलफलमा सहभागी हुनुपर्छ। बैठक अलिक समय लिएरै गर्नुपर्छ। अब हतार हतारमा बैठक गर्ने अनि बैठक टुङ्ग्याउने, कुरा नटुङ्गिने, विषय बाँकी रहने, बैठक बाँकी नरहने। त्यसो गर्दा बैठक चाहिँ टुङ्गिन्छ, विषय चाहिँ टुङ्गिँदैन।
अनि बैठक चाहिँ सिद्धिन्छ, असन्तुष्टि चाहिँ बढ्छ, सुरु हुन्छ। त्यस ढङ्गले सञ्चालन गर्नु हुँदैन। त्यसो भएर साथीहरूले विषयहरूमा, एजेन्डाहरूमा अध्ययन राम्ररी गर्नुहोला। एजेन्डाको सन्दर्भमा प्रस्तुत एजेन्डाको बारे मैले अन्त्यमा प्रस्तुत एजेन्डाको बारे साथीहरूको विचार सोध्छु र यति नै एजेन्डा ठिक छ कि अरू एजेन्डा त्यसमा हामी छलफल गरेर प्रस्तावित एजेन्डा हुने कुराहरू थोरै छन्, एजेन्डा प्रस्तावित एजेन्डा हुन्, अरू एजेन्डा थप्न नसकिने भन्ने कुरा वा यिनै एजेन्डामध्ये पनि धेरै भए भने हटाउन नसकिने कुरा केही छैन। यस परिषदको बैठकले हटाउन पनि सक्छ, थप्न पनि सक्छ, त्यसमा छलफल हुन सक्छ, राय विचार विमर्शहरू आउन सक्छन्। हामीले छलफल गर्ने ठाउँ यो हो, हाम्रा समस्याहरूका बारेमा छलफल गर्ने ठाउँ यो हो र समाधानका लागि नीति तयार गर्ने ठाउँ पनि यही हो। यहाँबाट तय गरेर हामी जान्छौँ र देशभरि एक ढङ्गले समाधानका नीतिहरू लिएर जान्छौँ, एक महत्त्वका साथ लिएर जान्छौँ, जे निर्णय हुन्छ त्यो लिएर जान्छौँ। यस संस्थालाई हामी दलीय आधारमा होइन, यसलाई साझा संस्थाको रूपमा लिएर जान्छौँ। यो कुनै एउटा दल विशेषका लागि काम गर्ने पनि होइन, यो मुख्य रूपमा आदिवासी जनजातिहरूको उत्थानका लागिको संस्था हो भन्ने कुरो यसको नाम नै छ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान। यसले साथीहरूले अघि राख्नुभयो 35% जनसङ्ख्या यसभित्र समेटिन्छ, अर्थात् त्यो 35% जनसङ्ख्या भित्र भएका समस्या तिनको उजागर। मोटामोटी साधारण साझा समस्या त हामीले बुझेका छौँ, साझा समस्या बाहेक विशिष्टीकृत समस्याहरू के छन्, विशेष समस्या के छन्, तिनीहरूको पहिचान र ती समस्याहरूको समाधान यस प्रतिष्ठानको उद्देश्य हो। त्यसकारण यसले साझा संस्थाको रूपमा काम गर्छ, दल विशेषको रूपमा होइन। यद्यपि हरेक व्यक्ति दलको कार्यकर्ता या मतदाता छ भन्ने कुरा हामीलाई थाहा छ। हरेक व्यक्ति कुनै न कुनै दलको या त कार्यकर्ता हुन्छ या त मतदाता हुन्छ, कम्तीमा मतदाता हुन्छ, कसैले न कसैलाई मत दिन्छ नै। र मानिस भनेको एउटा राजनीतिक प्राणी भएको हुनाले उसमा राजनीतिक सोच, राजनीतिक चिन्तन हुन्छ। त्योसँग हामी बायस हुनुपर्ने कुनै अर्थ छैन, आवश्यकता छैन। हामी राजनीतिक मतभेदलाई सहन्छौँ, तर यो राजनीतिक मतभेद ल्याएर पोख्ने र छिरल्ने ठाउँ होइन। राजनीतिक मतभेद आफ्ना आफ्ना ठाउँमा होलान्, राजनीतिक मतभेद पार्टीहरूले गर्छन्। यस ठाउँमा हामी राजनीतिक मतभेद होइन, एउटा साझा भावनाका साथ अगाडि बढ्छौँ। अर्को कुरा, हामी 37% जनसङ्ख्या, त्यस जनसङ्ख्याको प्रतिनिधित्व गरिरहँदा के पनि बुझ्छौँ भने फेरि 63% जनसङ्ख्या हामीभन्दा बाहिर छ। उनीहरूसँग पनि हामी सँगसँगै जाने हो, मिलेर जाने हो, एकताबद्ध भएर जाने हो। र हाम्रो 37%का विशेष समस्या बाहेक साझा समस्या पनि त छन् नि, फेरि 100%का साझा समस्या छन् नि। ती 100%का साझा समस्यालाई कसरी सम्बोधन गर्ने एउटा कुरा। हाम्रो समस्या समाधान गर्दा गर्दै अरू 63%का पनि समस्या समाधान हुन्छन् कतिपय, त्यसको अन्तर सम्बन्ध हुन्छ, अरूका समस्या पनि समाधान हुन्छन् यसै मार्फत पनि। त्यसमा कसरी योगदान गर्ने र त्यसरी नहुने समस्याहरू, पृथक समस्याहरू प्रति पनि हाम्रो ध्यान जानेछ र हामी कसरी ती अरू पृथक समस्याहरूलाई पनि सम्बोधन गर्ने तर्फ ध्यान दिन्छौँ, दिन सक्छौँ अरूलाई पनि, ती कुराहरूतर्फ पनि हामी दिन्छौँ ध्यान। अर्कोतिर हामी जाति जनजातिका कुरा गरिराखेका छौँ।
तर यसको अर्थ जाति जनजातिका कुरा गरिरहँदाखेरि हामीले जातीय साम्प्रदायिकता, साम्प्रदायिक विद्वेष या जातीय वैमनस्यता, दूरी, चिसोपन यस्तो खोजेको होइन। यसबाट हामी जातिहरूका बीचमा समझदारी, एकता वृद्धि गर्दै लाने र सामाजिक न्याय र समानताको बाटोबाट सबैको उत्थानका अधिकार र अवसरहरूको स्थापना र कार्यान्वयन मार्फत सामाजिक सद्भाव कायम गर्ने र सामाजिक सद्भाव मार्फत राष्ट्रिय एकता बलियो बनाउने, राष्ट्रिय एकता कायम गर्ने र राष्ट्र निर्माणमा सबै आफ्नो आफ्नो ढङ्गले जुट्ने, आफ्नो ठाउँमा आफ्नो पेसा, आफ्नो व्यवसायबाट जुट्ने। हाम्रा सांस्कृतिक पहिचानहरू, सांस्कृतिक विविधता, सांस्कृतिक गौरव, सांस्कृतिक सम्पन्नता जुन छ, यो वैभव जुन छ, यसलाई हामीले अगाडि बढाउने। आफ्ना ठाउँमा आफूले कोसिस गरेन भने अरूले कोसिस गरिँदैन। हाम्रो संस्कृति, नेपाली संस्कृति भनेको के हो भन्दा समग्र नेपालका जात, जाति, जनजाति, आदिवासी, अल्पसङ्ख्यक जति छन् सबैका संस्कृतिको समष्टि चाहिँ, सबैका संस्कृतिको सम्पूर्णता चाहिँ नेपाली संस्कृति हो। एउटा मात्रै नेपाली संस्कृति भन्ने होइन, एउटा यो चाहिँ नेपाली संस्कृति, त्यो चाहिँ नेपाली संस्कृति होइन भन्ने कुरा होइन। नेपाली खाना भनेको के हो भन्दाखेरि नेपाली खाना सरदर नेपालीहरूले जुन खाना हामी खान्छौँ त्यही खाना नेपाली खाना हो। नेपाली पहिरन भनेको हामी नेपालीहरूले जुन पहिरन लगाउँछौँ त्यही पहिरन हो। गरिबीले नेपाली पहिरन लगाउन नपुग्नु नसक्नु बेग्लै कुरा हो। र हामीले के बुझ्नुपर्छ अर्को भने हामीले केही केही कुरालाई एउटा साझा र औपचारिक रूपमा राष्ट्रिय स्तरमा निर्धारण गरेका हुन्छौँ। राष्ट्रिय पोसाक, औपचारिक पोसाक भन्ने तय गरेको हुन्छ। यसमा अस्पष्टता हुनु हुँदैन। यसमा अस्पष्टता के हुन जरुरी छैन भने औपचारिक पोसाक भनेपछि राष्ट्रिय पोसाकको पनि औपचारिक पोसाकका साथ उपस्थित हुने ठाउँहरू भनेर बुझिन्छ। त्यहाँ विभिन्न जात जातिका पहिरनले झिलिमिली बनाउने होइन, त्यो चाहिँ औपचारिक थलो हो, त्यसकारण त्यसमा औपचारिक पोसाक हुने गर्छ। जुन चाहिँ औपचारिक थलोभन्दा बढी हाम्रो सांस्कृतिक थलो हो, त्यहाँ हाम्रो विविधता झल्काउन ध्यान दिनुपर्छ। हामीले हाम्रो विविधता त्यहाँ झल्किनुपर्छ, हाम्रो सम्पन्नता त्यहाँ झल्किनुपर्छ। कुनै देशको राष्ट्रिय समग्र पहिचान केही हुँदैन भन्ने कुरा होइन। जातीय पहिचान, हाम्रा आफ्ना जातीय पहिचान हुन्छन्, भाषिक पहिचान हुन्छन्, सांस्कृतिक पहिचान हुन्छन् र समग्र पहिचान पनि हुन्छ। हाम्रो समग्र पहिचान राष्ट्रिय झन्डा हो। पार्टीहरूका आफ्ना आफ्ना झन्डा छन्, आफ्ना आफ्ना संस्थाका झन्डा हुन सक्छन्, संस्था विशेषले झन्डा बनाएका छन् आफ्ना आफ्ना झन्डा, ती पहिचान हुन्, ती झन्डा हुन्। तर हाम्रो राष्ट्रिय पहिचान चाहिँ फेरि सूर्य चन्द्र अङ्कित राष्ट्रिय झन्डा हो, त्यो चाहिँ राष्ट्रिय पहिचान हो। झन्डा त जाति जातिका झन्डा हुन्छ, विभिन्न संस्था संस्थाका झन्डा हुन्छ, विद्यार्थी विद्यार्थीका झन्डा हुन्छ, विद्यार्थीको पनि एउटा मात्रै झन्डा हुन्छ र सङ्गठनै पछिका झन्डा हुन्छन्। ती झन्डा बनाउन पाइन्छ, बोक्न पाइन्छ, तिनलाई आफ्नो पहिचानको रूपमा स्थापित गर्न पाइन्छ, तर ती अराष्ट्रिय होइनन्। तर राष्ट्रिय झन्डा भन्दाखेरि फेरि चन्द्र सूर्य अङ्कित झन्डा नै बुझिन्छ। राष्ट्रिय होइन भन्यो भने फेरि मान्छेलाई चित्त दुख्छ। विद्यार्थीका झन्डा राष्ट्रिय होइनन् भन्दा राष्ट्रविरोधी होइन, तर राष्ट्रिय झन्डा भनेर तिनलाई भन्न मिल्दैन। ती चाहिँ राष्ट्रिय होइनन्, आफ्ना झन्डा हुन्। देशभित्रका हाम्रा भावनाका, हाम्रा गतिविधिका झन्डा हुन्। त्यस्तै हाम्रा आफ्ना आफ्ना थुप्रै कुराहरू हुन्छन् र राष्ट्रिय भन्ने पनि केही कुरा हुन्छ। राष्ट्रिय भाव, राष्ट्रिय एकता, हामी आफू आफूका एकता हुन्छन् अनि फेरि राष्ट्रिय एकता हुन्छ।
यसमा थुप्रै कामहरू गर्नुपर्नेछ। यी कामहरूका लागि र यी भावनाहरूलाई एकजुट बनाउनका लागि उत्थान आवश्यक छ। जस्तो यहाँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान भन्छौँ हामी। यो उत्थानको कुरा महत्त्वपूर्ण कुरा हो। उद्देश्य नै उत्थान हो। उत्थान भएपछि असन्तुष्टिहरू समाप्त हुँदै जान्छ, कम हुँदै जान्छ। आफ्नो आफ्नो उत्थान भएको पाएपछि भोको पेटले मान्छे कसरी सन्तुष्ट हुन्छ र? हुँदैन। नाङ्गो आङले कसरी सन्तुष्ट हुन्छ? आवास छैन कसरी सन्तुष्ट हुन्छ? बच्चा बच्ची पढाउन पाएको छैन कसरी सन्तुष्ट हुन्छ? सन्तुष्टिका लागि उत्थान भनेको अभावहीनताको स्थिति हो, क्षमता वृद्धिको स्थिति हो उत्थान भनेको। त्यसकारण उत्थानबाट क्षमता वृद्धि, अभावहीनताको अवस्थाको सिर्जना र अवसरहरूको उपलब्धता, क्षमता वृद्धिका अवसरहरू र क्षमता वृद्धि कार्यान्वयन गर्ने, त्यो क्षमता वृद्धि भइसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्ने ठाउँको उपलब्धता आदि प्रश्नहरू। यसका निम्ति मैले थाहा पाएको छु, अहिले भर्खरै पनि भन्नुभयो स्वागत मन्तव्यको क्रममा कि हाम्रो आफ्नै कार्यालय भवन नभएको हुनाले हामीले विभिन्न समयमा डेराका भाडाका ठाउँहरू खोज्दै हिँड्नु परिरहेको छ। त्यस स्थितिको अन्त्य गरिनुपर्छ र आफ्नै भवन, यत्रो प्रतिष्ठानको आफ्नै भवन आवश्यक छ र यस्तो भवनको निर्माणमा सरकारको पनि ध्यान जानुपर्छ, प्रतिष्ठानको पनि ध्यान जानुपर्छ। प्रतिष्ठानको अध्यक्षको हैसियतले मेरो ध्यान गएको छ र प्रतिष्ठानको अध्यक्ष भनेको प्रधानमन्त्री हुने गर्छ। प्रधानमन्त्रीको हैसियतमा पनि यसमा मेरो ध्यान गएको छ र यसलाई मन्त्रालयगत ढङ्गले अगाडि बढाउनका लागि मन्त्रीजी उपस्थितै हुनुहुन्छ सह अध्यक्षको रूपमा। त्यसो भएर यसलाई अगाडि बढाउने कुरा मन्त्रीजीले पनि ध्यान दिनुहुनेछ, प्रतिष्ठानले पनि ध्यान दिनेछ, खास गरेर हाम्रो कार्यकारी साथीहरूले ध्यान दिनुहुनेछ। एउटा मलाई खुसी र ठुलो गर्व के लाग्छ भने यो सांस्कृतिक एक ढङ्गले डोमिनेसन, थिचोमिचो, अतिक्रमण भइराखेको बेला नेपालका जाति जनजातिहरूले आफ्नो आफ्नो संस्कृतिमा आजको दुनियाँमा सांस्कृतिक गौरव गरेर सांस्कृतिक गौरव मार्फत आफ्नो पहिचान खोजिरहेको र आफ्नो पहिरनको प्रेम, आफ्नो भाषाको प्रेम आदि कुराहरू जुन छ त्यो अत्यन्तै सराहनीय कुरा छ। नेपालको वास्तवमा नेपालको पहिचान, नेपालको सांस्कृतिक सम्पन्नताको पहिचान, यो कुराहरूमा अग्रणी देख्छु म आदिवासी जनजातिहरूलाई। आदिवासी जनजातिहरूले आफ्नो पहिरन, आफ्नो पहिचान जस्ता कुराहरूमा गर्व गरेको देखिन्छ र त्यो गर्व गर्नुपर्दछ, यसको म प्रशंसा गर्दछु। हाम्रो संस्कृति मर्न दिन हुँदैन। संस्कृति भनेको एब्स्ट्र्याक्ट पनि हुन्छ र मूर्त मूर्त पनि हुन्छ, अमूर्त मूर्त दुईटै खालको। यसमा हाम्रा गीत, हाम्रा भाका, हाम्रा बाजा अत्यन्त महत्त्वपूर्ण छन्। हाम्रा नृत्यहरू अत्यन्त महत्त्वपूर्ण छन्। इतिहासमा यिनको विकास कसरी, प्रारम्भ कसरी भयो होला, विकास कसरी भयो होला, यी बाजाहरूको उत्थान आविष्कार कसरी भयो होला, यो असाधारण कुरो। र सङ्गीत कसरी विकास भयो होला, आफ्ना आफ्ना ठाउँमा आफ्ना आफ्ना खालका सङ्गीत, आफ्ना आफ्ना खालका वाद्यवादन विकास गरेको छ। अलिअलि केही केही कुराहरूमा सिको गरेको देखिन्छ, नत्र भने विकास गरेको देखिन्छ। यो विकास गर्नु साह्रै महत्त्वको कुरा हो। आफू आफूले विकास गरेका देखिन्छ। मर्चुङ्गा बिनायो अन्त कहीँ कतैबाट सिकेको देखिँदैन, आफैले विकास गर्दै जाँदा, घाँस दाउरा गर्दै जाँदा विकास भएको होला। यस्तै थुप्रै बाजाहरू, आफ्नै मौलिक खालका बाजाहरू हाम्रा छन्। केही बाजाहरू सिकिएका बाजाहरू होला, डम्फु सिकिएको बाजा देखिँदैन, आफ्नै देखिन्छ। यस्ता थुप्रै बाजाहरू आफ्नै खालका बाजाहरू छन्। र यो आदि बाजाहरू, खास गरी यी आदि बाजाहरू जसरी हामीले जीवित राखेका छौँ, यिनीहरूलाई जीवित राख्नुपर्छ। हाम्रा वेशभूषाहरूमा एउटा सांस्कृतिक वेशभूषालाई हामीले एकातिर जीवित पनि राख्नुपर्छ, अर्को मोडर्नाइज पनि गर्नुपर्छ। किनभने पहिले गरिबीको अवस्थामा, पछौटेपनको अवस्थामा अहिले अब केही केही जोगी बाबाजीहरूले सिलाएर नलाउने बेलाको जमानाको निरन्तरता दिँदै, त्यस बेलाका ऋषि महर्षिका पहिरनको निरन्तरता दिँदै अहिले पनि त्यही नसिलाएकै कपडा लगाउने गरेका छन्। अब उहाँहरूको विश्वास हो, उहाँहरूको आस्था हो, म त्यसमा केही भन्न चाहन्न। तर मेरो विचारमा अब त्यस बेला लुगा सिउने विधि प्रविधि प्रयोग नभइसक्दाखेरि, खास गरी यो त जनावरका छाला, रुखका ऊ चाहिँ यसो केही केही त्यान्द्रा स्यान्द्रा लहरा सहरा बाँधेर हिँड्ने आदि कुराहरू, त्यस्ता कुराहरूबाट सुरु हुँदै गएर कपडामा पुग्दाखेरि पनि, मृग चर्म आदिबाट कपडामा पुग्दाखेरि पनि भएको यो एउटा सिलाइभन्दा अगाडिको जमानाको कुरो, त्यसलाई निरन्तरता दिइराखेका देखिन्छ। हामीले त्यस्तै गरेर पुराना कुराहरूलाई आजको सभ्य समाजको सभ्य पहिरन नै यही हो भन्ठान्यौँ भने हुँदैन। त्यसलाई हामीले मोडिफाई गर्नुपर्ने हुन्छ र कुन ठाउँमा ती कुराहरू प्रयोग गर्ने, कुन ठाउँमा नगर्ने भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ। छलफलका थुप्रो विषयहरू हुन सक्छन्, छन्। हामीले विभिन्न रायहरू सुन्न र त्यसमा मन्थन गर्न र ती रायहरू मार्फत विकास गर्न, नीतिहरू निर्माण गर्न र हामी अगाडि बढ्न आवश्यक छ। भूगोल अनुसारका पहिरन विकास भएका हुन्छन्, तापमान अनुसारका पहिरन विकास भएका हुन्छन्। ती कुराहरूलाई हामीले ध्यान दिन जरुरी छ। यस हामी केही गरिराखेका छौँ, केही गरेका छौँ, तर अझै धेरै गर्न बाँकी छ। नेपालमा हामीले ठुलो परिवर्तन ल्याएका छौँ। राजनीतिक परिवर्तन मात्रै होइन, आर्थिक परिवर्तन पनि ल्याएका छौँ, सामाजिक सांस्कृतिक परिवर्तन, उत्थान, जागरण ल्याएका छौँ। असाधारण जागरण आएको छ यो बहुदलीय प्रणालीको स्थापना भएपछि। 46 सालको ऐठनबाट मुक्त भएपछि, 46 सालसम्म त एउटा ऐठनको समय थियो, त्यसबाट मुक्त भएपछि ठुलो परिवर्तन ल्याएका छौँ हरेक क्षेत्रमा। त्यस परिवर्तनमा सबैको भूमिका महत्त्वपूर्ण छ आफ्नो आफ्नो ढङ्गले। र लोकतन्त्रको सुरुमा लोकतन्त्र कस्तो हो, के हो, कसरी लागू गर्ने भन्ने सन्दर्भमा मतभेद देखिनु, विविधता देखिनु, प्रयोगमा कमी कमजोरी देखिनु धेरै ठुलो अस्वाभाविक कुरा पनि होइन। त्यस्ता कुराहरूलाई हामीले सच्याएर अगाडि जानेछौँ। अब हामीले विकास गरेका छौँ, आर्थिक उन्नति पनि गरेका छौँ, गाउँघरतिर पनि विकास भएको छ। व्यवस्थामा परिवर्तन आयो, अवस्थामा परिवर्तन आएन भन्ने एउटा फोस्रो लय मिलाउने कुरा हो त्यो। व्यवस्था र अवस्था भन्ने लय मिलाएर व्यवस्थामा परिवर्तन आयो, अवस्थामा आएन भनेर लय त मिल्यो, तर यथार्थ चाहिँ मिलेन। यथार्थलाई ढाक्नका लागि त्यो लयले भ्याउँदैन, काम गर्न सक्दैन। यत्रो परिवर्तन भएको छ, यत्रो विकास भएको छ। त्यसकारण यस विकास र यस परिवर्तनलाई, यस उत्थानलाई हामीले निरन्तरता दिनु र अगाडि बढाउनु पर्नेछ। अब मैले अहिले धेरै केही भनिरहनु पर्ने भन्दा पनि साथीहरूले छलफल गर्नुहोस् र अगाडि बढौँ। म एउटा कुरा चाहिँ अलिकति सोचिराखौँ। अब यसभन्दा पछि हामी विषयमा प्रवेश गरौँ लागि। त्यो विषयमा प्रवेश गर्दा पनि अर्को सेसन बस्छौँ हामी, फेरि
हजुर।
बस्छौँ, त्यसो भए अर्को सेसनमै गरौँला। त्यसमा अहिले मैले आफ्नो उद्घाटन मन्तव्य यतिमै टुङ्ग्याउँछु र यसपछि मेरो संसदीय दलमा भोलिदेखि संसदको मिटिङ छ। संसदीय दलको बैठक म आफै चेयर भएको हुनाले त्यहाँ पनि चेयर गर्न जानुपर्छ। यहाँ सहअध्यक्ष हुँदै हुनुहुन्छ मन्त्रीजी, यसपछिको अध्यक्षता उहाँले गर्नुहुनेछ र उहाँको अध्यक्षतामा बैठक अगाडि जानेछ। म चाहिँ अहिले बिदा लिन्छु साथीहरूसँग। Thank you so much.